वैशाखमा जन्मिने व्यक्तिहरू रूपवान हुन्छन्, आकर्षक हुन्छन्, विद्वान हुन्छन्, बुद्धिमान हुन्छन्। एकदमै टाठो बाठो एनर्जेटिक प्रकृतिको स्वभाव हुन्छ वैशाखमा जन्मिने व्यक्तिहरूको मात्रै। तपाईको यदि वैशाखमा जन्म हो भने तपाई धार्मिक हुनुहुन्छ, परोपकार गर्नमा तपाईको मन लाग्छ, अरूलाई सेवा गरौँ भन्ने खालको भावना हुन्छ, सबैसँग मिलौँ भन्ने खालको तपाईसँग भावना हुन्छ। तपाई कसैसँग पनि डराउनुहुन्न। डर भन्ने कुरो तपाईको शरीरमै छैन, दिमागमै छैन, बुद्धिमै छैन। आत्मबल एकदमै वृद्धि भएको, आत्मबल बढी भएको व्यक्ति भनेर चिनिन्छ वैशाखमा जन्मिने व्यक्तिलाई। यदि तपाईको वैशाखमा नै जन्म भएको भने तपाईले सरकारी जागिरतिर बढी फोकस गर्नुभयो भने तपाई एकदमै अगाडि बढ्न सक्नुहुन्छ। सरकारी जागिरमा तपाईले एकदमै राम्रोसँग चाहिँ पद पदवी पाएर ठूलो ठूलो पदमा बसेर तपाईले चाहिँ क्षेत्र हाँक्न सक्नुहुन्छ। सरकारबाट मान सम्मान, इज्जत, पद प्रतिष्ठाको चाहिँ एउटा राम्रो अनुपम सङ्गम बनेको हुन्छ वैशाखमा जन्मिने व्यक्तिलाई। यिनीहरू एकदमै टाठा हुन्छन्। यिनीहरूको भाग्यमा धेरै सुखको एउटा राजयोगहरू निर्माण बनेको हुन्छ। खान लाउन, बस्न, घुम्न फिर्नको लागि कहिल्यै पनि यिनीहरूले चाहिँ अब कम्प्रोमाइज गर्नु पर्दैन। शौखिन हुन्छन्, मिठो खानेकुराको पारखी हुन्छन् यिनीहरू, हैन। अरूलाई अराई सिकाइ गर्नको लागि नम्बर 1 हुन्छन्। घरमा केही काम पर्यो भने पनि यिनलाई सपोर्ट गर्ने मान्छेहरूको संख्या बढी हुन्छ र यिनले अरूलाई सहयोग पनि गर्छन्। यिनीहरू समाजसेवी प्रकृतिका हुन्छन्। सूर्य ग्रहको आशीर्वाद र कृपाले गर्दा यिनीहरूको बुद्धि तेज हुन्छ, हैन। सूर्यको जस्तै एउटा चाहिँ किरण घाम लागेको तपाईको भाग्य चाहिँ रहेको छ वैशाखमा जन्मिने व्यक्तिहरूको। यिनीहरूलाई यसो झट्ट हेर्दाखेरि एकदम टाठो एनर्जेटिक भएको कारणले गर्दा मान्छेहरूले छुच्चो भन्छन्, घमण्डी भन्छन्, हैन, एकदम ईर्ष्यालु भन्छन्। तर ईर्ष्यालु भए पनि, जति घमण्डी भए पनि, तर दयालु चाहिँ अत्यन्तै दयालु हुन्छन् है। व्यापार व्यवसाय कलाकृतिमा यिनीहरूलाई एकदमै रुचि लाग्ने गर्छ। व्यापार गर्यो भनेदेखि त यिनीहरूले अलिकति जागिर त धेरै नै राम्रो, त्यसपछि सेकेन्ड स्टेप भनेको यिनले व्यापार। व्यापारमा तपाईहरूको एकदमै राम्रो चाहिँ नि वर्चस्व प्राप्ति हुन सक्छ। दिन 2 गुणा रात चौगुणा हुन सक्ने खालको अवस्था निर्माण हुन्छ। वैशाखमा जन्मिने व्यक्ति एकदम आत्मबल वृद्धि भएको, बढी सोच विचार गरेर काम गर्ने खालको, धीरवान, विद्वान र बुद्धिमान पनि हुने गर्छन् भनेर पनि लेखेको छ ज्योतिष शास्त्रमा। सबैसँग मिल्ने, सबैलाई प्रेम गर्ने, बाँडेर खाउँ भन्ने खालको स्वभाव हुन्छ वैशाखमा जन्मिने व्यक्तिहरूको। अब लागौँ तपाईको यदि जेठमा जन्म हो भने तपाईको स्वभाव कस्तो छ। जेठमा जन्मिने व्यक्तिहरू दिमागले काम गर्ने खालका हुन्छन्। एकैचोटि आवेगमा आएर कुनै पनि डिसिजन लिँदैनन्। एकछिन सोचेर, नहडबडिकन, नआत्तिकन, हैन, एकदम चाहिँ कुल एन्ड रिफ्रेस भएर डिसिजन लिने खालको स्वभाव हुन्छ। यिनीहरू दीर्घायु हुन्छन्, लामो आयु भएको यिनीहरूको चाहिँ जुनी रहेको हुन्छ। जेठमा सूर्य ग्रह वृष राशिमा जाँदा यिनीहरू शौखिन प्रकृतिको गराइदिन्छ यिनलाई, हैन। राम्रो कुरामा छिटो आकर्षित भइहाल्ने, स्त्री होस् या पुरुष, राम्रो व्यक्तिहरूसँग छिटो एट्याचमेन्ट भइहाल्ने, खानेकुरा पनि रोजेर खाने, कपडा पनि रोजेर लाउने, घरमा श्रृङ्गार पटारका सामानहरू पनि एकदमै चाहिँ राम्रा राम्रा आर्टिफिसियल चिजहरूसँग एउटा चाहिँ साइनो गाँस्ने, सम्बन्ध गाँस्ने, हैन, महँगो महँगो चिजसँग चाहिँ एउटा सम्बन्ध राख्ने तपाईँको स्वभाव हुन्छ। तपाईँ एकदमै मिलनसार हुनुहुन्छ, सानो बच्चासँग पनि मिल्नुहुन्छ, बुढो मान्छेसँग पनि मिल्नुहुन्छ, तपाईँ वफादार पनि हुनुहुन्छ, इज्जतदार पनि हुनुहुन्छ। पैसाको पछि लागेर आफ्नो इज्जत फाल्ने काम तपाईँले बिल्कुल गर्नुहुन्न। यो तपाईँको स्वभाव हो, यो तपाईँको धर्म हो। तपाईँको स्वास्थ्यमा चाहिँ अलिकति समस्या आइरहन्छ है, बेला बेलामा तपाईँको स्वास्थ्य एकदमै चाहिँ बिग्रने गर्छ, अप एन्ड डाउन भइरहन्छ, कतिखेर पेट दुख्ने, कतिखेर टाउको दुख्ने समस्याले तपाईँलाई जीवनमा छोड्दैन। यो तपाईँको लागि एकदमै कमजोर पक्ष। सफल भने तपाईँ अलिकति 70% मात्रै हुन सक्ने खालको अवस्था गराउँछ। यो सफलताको शिखरले त्यति धेरै साथ दिँदैन तपाईँ जेठमा जन्मिने व्यक्तिलाई है। साथीहरूको लागि एकदम, साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ भने झैँ गरी, हैन, सबैको लागि सपोर्ट गर्ने, धीर भएर अरूलाई चाहिँ सल्लाह दिएर अगाडि बढ्न सक्ने खालको तपाईँको व्यवहार छ। अलि बढी बोल्ने बानी तपाईँको लागि चाहिँ गराइदिन्छ यो जेठ महिनामा जन्मिने व्यक्तिको है। तपाईँको लागि बालापनको समय अवस्था स्थिति हेर्दै जाँदाखेरि अलि छुच्चो प्रकृतिको मान्छे हो भन्छन् जेठमा जन्मिने व्यक्तिलाई। आफ्नै मनले राजा बन्ने कि आफ्नै मनले भिखारी बन्ने खालको स्वभाव तपाईँको हुने गर्छ जेठ महिनामा जन्मिने व्यक्तिहरूको। र अलिकति बढी सोच्ने, आवश्यकताभन्दा बढी सोचेको कारणले गर्दा सम्बन्ध साइनो पनि त्यति राम्रोसँग घनिष्ठ प्रेमपूर्वक तपाईँको चाहिँ दाम्पत्य सम्बन्ध पनि त्यति बितेको देखिँदैन।
त्यो हुनाले जेठ महिनामा जन्मिने व्यक्तिहरू सावधान सतर्क भएर चल्नुहोला। तपाईँ मिजासिलो हुनुहुन्छ, सबैसँग नम्र भाषा मृदु भाषाले बोल्न सक्ने खालको क्षमता तपाईँसँग चाहिँ रहन्छ। अलिकति सशङ्कित भइरहने खालको बानी तपाईँको भएको कारणले गर्दा, शङ्कालु बानीले गर्दाखेरि सम्बन्ध साइनो चाहिँ त्यति धेरै लामो समयसम्म जोगिन सक्दैन। सावधान भएर चल्नुहोस्। अब रह्यो असार महिना। असार महिनामा सूर्य भगवानको आशीर्वाद र कृपाले गर्दा यिनीहरूको बुद्धि एकदमै तेजस्वी हुन्छ। कुनै पनि कामको लागि नहडबडाउने, नडगमगाउने, आफ्नै दिमागले आफ्नै बुद्धिले चल्ने खालको स्वभाव हुन्छ असारमा जन्मिने व्यक्तिको। यिनीहरू मेहनती हुन्छन्, अत्यन्तै सुन्दर हुन्छन्, राम्रा हुन्छन्। जसरी चाहिँ पालुवा पलाउँछ बिरुवामा बोटमा, त्यस्तै गरी यिनीहरूको अनुहार स्वरूप पनि मुलायम प्रकृतिको हुन्छ, राम्रो हुन्छ। आँखा ठुला ठुला भएका व्यक्तिको जन्म हुने गर्छ असार महिनामा। धार्मिक हुन्छन्, धर्मकर्ममा चेष्टा जाने खालको स्वभाव हुन्छ। अलिकति धार्मिक भए तापनि त्यति धेरै यिनीहरूसँग धन भने हुँदैन। सम्मान र इज्जत भने यिनको भाग्यमा जति पनि रहन्छ। सरकारी क्षेत्रबाट यिनले धेरै प्रशस्त लाभ पाएको पनि हामीले देखेका छौँ र अलिकति मान प्रतिष्ठामा चाहिँ यिनलाई मान्छेले चाहिँ थोरै डोमिनेट गर्ने, हेप्ने चाहिँ दबाउने काम चाहिँ गर्छन्। त्यो हुनाले सावधान भएर चल्नुहोस्, अलिकति खर्चलाई कन्ट्रोल गरेर चल्नुहोस् र आफ्नो आत्मविश्वासलाई तपाईँले अडिग राखेर चल्नुहोस्। तपाईँ असारमा जन्मिने व्यक्तिको जीवन अत्यन्तै शानदार प्रकृतिको छ, चिन्तै गर्न पर्दैन। अर्काको मनको कुरा ट्याक्क खोल्न जान्नुभएको छ, दुत्न जान्नुभएको छ, आफ्नो रहस्य कुरा बताउन सक्नुहुन्न। त्यस्तो खालको एक किसिमको चाहिँ रहस्यमय व्यक्ति भनेर पनि चिनिन्छ असारमा जन्मिने व्यक्तिलाई। मिठो बोल्ने, राम्रो बोल्ने, अनि सबैसँग राम्ररी चाहिँ स्वभाव देखाएर आफूले आफूलाई चाहिँ पदमा ल्याउन सक्ने, सबैको नजरमा चाहिँ एक किसिमको चाहिँ फुल बन्न सक्ने खालको स्वभाव तपाईँको छ। यो पनि राम्रो पक्ष है। अलिकति चाहिँ थोरै यो विभेदको विषयवस्तु, यो जातीय विभेददेखि लिएर वर्ग विभेदका विषयले चाहिँ तपाईँलाई अलिकति थिचोमिचो चाहिँ सहनु पर्ला। विभेद भन्ने कुरा तपाईँले नगर्नु होला। यो विभेद गर्ने बानी छ हैन, को ठुलो को सानो, फलानुले यस्तो गर्यो, म यस्तो गर्नुपर्छ, म यति भन्दा त्यो भन्दा म कम भएँ, यस्तो खालको स्वभाव तपाईँको बनिरहन्छ। यो चाहिँ कमजोरी पक्ष। तर तपाईँको सबभन्दा राम्रो पक्ष भनेको सत्यवादी। तपाईँ सत्य बोल्न डराउनुहुन्न। जस्तो सुकै हजारजनाको बीचमा पनि तपाईँ गएर यथार्थ बोलिदिनुहुन्छ, सत्यवादी तपाईँको स्वभाव हो है। अब यो विषयको कुरो, असार महिनामा जन्मिने व्यक्ति सानो बच्चामा एकदमै क्युट हुन्छन्, राम्रा हुन्छन् भनेको छ ज्योतिष शास्त्रले। त्यो हुनाले अब रह्यो विशेष साउन महिना। साउन महिनामा जन्मिने व्यक्तिलाई भगवान भोलेनाथको साक्षात आशीर्वाद मिलेको हुन्छ। यिनीहरू एकदमै मानव सेवा गर्नको लागि, देवी देवताको सेवा गर्नको लागि, मातापिताको सेवा गर्नको लागि एकदम सच्चा भक्त बनेर लागेका हुन्छन्। तपाईँको यदि चाहिँ साउनमा जन्म हो भने तपाईँसँग ठ्याक्कै यी गुणहरू मिल्न जान्छ। तपाईँ कसैसँग झुट बोल्न जान्नुहुन्न, साँचो बोल्ने खालको व्यक्ति भनेर चिन्छन् तपाईँलाई सबैले। तर अलिकति चाहिँ मान्छेले ठग्ने, लुट्ने, तपाईँलाई चाहिँ तपाईँबाट चाहिँ युज गर्ने होइन, तपाईँलाई चाहिँ युज एन्ड थ्रोको एउटा चाहिँ संज्ञामा राखिदिने तपाईँको व्यक्तिहरूले चाहिँ तपाईँलाई दुःख दिन्छन् है। अलिकति सावधान भएर चल्नुहोस्। तपाईँलाई लुट्ने ठग्ने व्यक्तिहरूको सङ्ख्या बढ्न सक्छ। दाजुभाइहरूसँग पनि त्यति राम्रो सम्बन्ध तपाईँसँग बन्दैन है। अलिकति मित्रताको संयोग तपाईँसँग बन्न सक्दैन। अरू सबैसँग मिल्नुहुन्छ, दाजुभाइसँग तपाईँको एउटा चाहिँ मिलाप चाहिँ हुन सक्दैन। वाद विवाद तर्क वितर्क गरेर जीवन बितेर जान्छ। परिवारसँग पनि त्यति राम्रो सम्बन्ध बन्न सक्दैन। तर तपाईँको अन्तर हृदय, अन्तर मन, अन्तर भावना भनेदेखि सबैलाई सेवा गरौँ भन्ने खालको स्वभाव हुन्छ। यो तपाईँको विशेष नैसर्गिक गुण हो है। अलिकति चाहिँ सन्तानहरूबाट पनि तपाईँले प्रेम पाउन सक्नुहुन्न, झगडाहरू भइरहने खालको। पढाइ लेखाइमा भने तपाईँको बुद्धि तेज हुने गर्छ हैन। बुद्धि दिमाग लगाएर अरूलाई चाहिँ सही सन्तुलनमा ल्याउन सक्ने, एउटा राम्रो सल्लाहकारको भूमिका निर्वाह गर्न सक्ने खालको स्वभाव तपाईँको रहेको छ साउन महिनामा जन्मिने व्यक्तिको है। तपाईँ झट्ट हेर्दाखेरि चाहिँ मुलायम मुलायम केस बनेको है, एकदम नरम खालको कपाल भएको व्यक्ति, गोलो बाटुलो अनुहार भएको व्यक्ति है, खर्च गर्न एकदमै मन पराउने खालको व्यक्ति, सबैसँग मिल्छु भन्ने खालको भावना राख्दा राख्दै पनि शत्रु बढाउने खालको व्यक्ति भनेर चिनिन्छ साउन महिनामा जन्मिने व्यक्तिलाई। त्यो हुनाले साउन महिनामा जन्मिँदा अब तपाईँको भाग्यमा ल्याइएको कुराहरू अझै तपाईँको डिटेल्समा सबै कुरा मैले भनेको तपाईँसँग मेल नखान पनि सक्छ। तपाईँको चिना ग्रह दशाको अवस्था हेरेर तपाईँको राशिको प्रकृति कस्तो छ, नवै ग्रह देखि लिएर सबै ग्रहको प्रति अवस्था कस्तो छ भन्ने कुरा हेरेपछि मात्रै सबै ए टु जेड भन्न सकिन्छ। तपाईँसँग मिलेको यो विषय यदि मिलेको छ भने भिडियोमा यसो मिठो कमेन्ट पनि गरिदिनुहोस्।
अब रह्यो भदौ महिनामा जन्मने व्यक्तिको भाग्यफल भविष्यफलको बारेमा जानकारी। भदौमा जन्मने व्यक्ति भद्र भलादमी हुन्छन्, विद्वान हुन्छन्, बुद्धिमान हुन्छन्, टाठो हुन्छन्, एनर्जेटिक हुन्छन्। भदौमा जन्मने व्यक्तिलाई सूर्यको विशेष आशीर्वाद र कृपा रहेको हुन्छ। राजनीतिमा राम्रोसँग फड्को मार्न सक्ने खालको सामर्थ्य, पितासँग राम्रो सम्बन्ध हुन सक्ने खालको सामर्थ्य, वकिलदेखि लिएर प्रोफेसर हुन सक्ने खालको, एउटा राजनेता बन्न सक्ने खालको सुयोग अवसर निर्माण गराइदिएको हुन्छ भदौमा जन्मिने व्यक्तिहरूको जीवनमा। तपाईहरू सबैसँग मिल्ने खालको एउटा साहित्य, कला, सङ्गीत क्षेत्रमा पनि तपाईँको अत्यन्तै रुचि हुने खालको अवस्था हुन्छ। मिठो बोलेर मान्छेलाई छिटो फकाउन पनि सक्नुहुन्छ हैन। अलि आवश्यकताभन्दा बढी सोच्ने, बढी बोल्ने, अरूलाई लोजिक दिइहाल्ने, आफ्नै तरिकाले चाहिँ तर्क वितर्क गर्न मन पराइहाल्ने, सादा जीवन उच्च विचार राख्ने खालको स्वभाव तपाईँको रहेको हुन्छ है। अब सबैभन्दा राम्रो भनेको तपाईँको पवित्र मन, पवित्र हृदय, त्यही हो तपाईँको कोहिनूर हिरा, त्यही हो तपाईँको चाहिँ एउटा विशेष यो जीवनमा पाएको तपाईँले चाहिँ विशेष अमूल्य पुरस्कार। भदौमा जन्मिने व्यक्तिहरूको जीवन अत्यन्तै शानदार प्रकृतिले बितेको हुन्छ, राजकीय ठाँटले बाँचेका हुन्छन्, सुख सौभाग्य समृद्धिले सदैव तपाईँलाई चाहिँ साथ दिएको हुन्छ। भदौमा जन्मिने व्यक्तिको जीवन अत्यन्तै सुखपूर्वक बितेको हुन्छ। गाडी घोडा, ब्याङ्क ब्यालेन्स, नोकर चाकरदेखि लिएर धेरै चाहिँ सुखको योग तपाईँको भाग्यमा आएको हुन्छ र तपाईँ अग्रपंक्तिमा रहनुहुन्छ समाजमा। सबैले तपाईँलाई मान्छन्, सबैले तपाईँलाई चाहिँ सपोर्ट गर्छन्, सबैको सहयोगबाट तपाईँले जीवनमा धेरै सुख पाउन सक्नुहुन्छ र बाबुबाजेको अंश पनि तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँको भदौ महिनामा जन्म भएको छ र सूर्य पनि तपाईँको पावरफुल छ भनेदेखि तपाईँ एकदमै चाहिँ उच्च विलासी जीवन बिताउन सक्ने खालको व्यक्ति तपाईँको देखिएको छ। चिन्ताको विषय छैन, धार्मिक प्रकृतिको मान्छे हुनुहुन्छ तपाईँ। अब असोज महिनामा जन्मने व्यक्तिहरू झट्ट हेर्दाखेरि अलिकति रिसाहा प्रकृतिका देखिन्छन्, आत्मबल अलिक कमजोर भएको देखिन्छ हैन, अरूसँग नमिलौँ कि हैन, मिल्दा मिल्दै चाहिँ एक्कासी बिचमै झगडा भइहाल्ने, सम्बन्ध साइनो छुटिहाल्ने हैन, जोसँग पनि तपाईँको साथीभाइ, इष्टमित्र, बन्धुबान्धव, नातागोता, छरछिमेकीदेखि लिएर जोसुकै होस् छोटो सम्बन्ध रिलेसन मात्रै बन्ने, कारोबार गरिहाल्ने, ऋणधनमा फसिहाल्ने हुन्छ भनेर सबैलाई चाहिँ सपोर्ट गरिहाल्ने, माया ममताको लागि पनि अगाडि बढ्ने, कसैलाई दुःख नदिउ भन्ने खालको भावना राख्ने तपाईँको स्वभाव हो असोज महिनामा जन्मने व्यक्तिको। असोज भन्ने बित्तिकै सूर्य ग्रह 6 यानि कन्या राशिमा गएको व्यक्तिको कुनै पनि स्त्री अथवा पुरुषसँग राम्रो एउटा चाहिँ सम्बन्ध हुन्छ, तर क्षणिक सम्बन्ध हुन्छ। यति मिठो सम्बन्ध हुन्छ नि तपाईँको भन्नै नसकौँ, त्यति राम्रो हुन्छ तपाईँको जीवन। अब जोस जाँगरले भरिपूर्ण भएको व्यक्ति भनेर चिनिन्छ असोजमा जन्मिने व्यक्तिलाई है। परिपक्व व्यक्ति, सानो उमेरमै अलिकति चाहिँ उम्रिँदैको चिल्लो पात भने झैँ गरी, हुने बिरुवाको चिल्लो पात भन्ने झैँ गरी तपाईँको व्यवहार बुद्धि भनेको परिपक्व हुन्छ। सानै उमेरदेखि बचपनादेखि नै तपाईँ परिपक्व भएको व्यक्ति हुनुहुन्छ, अब्जसिया हुनुहुन्छ। जे भए पनि तपाईँले गरेको काममा झट्ट मान्छेले जस दिन सक्दैनन्। शङ्कालु प्रकृतिको कारणले गर्दा तपाईँको जीवनमा धेरै चाहिँ योग अवसरहरू तपाईँले गुमाउने गर्नुहुन्छ। आइसकेको मुखैमा आएको आहार पनि तपाईँले छोड्नुपर्छ। तपाईँको रिस, दम्भ, घमण्ड, ईर्ष्याले गर्दाखेरि अलिकति अगाडि बढ्न चाहिँ सक्नुहुन्न, तर तपाईँ धार्मिक प्रकृतिको हुनुहुन्छ। यो चाहिँ तपाईँको लागि भाग्यले दिएको विषयवस्तु स्वीकार गर्नुभएको छ। स्वास्थ्य बिग्रिरहने, विशेष गरिकन छालामा समस्या देखि लिएर आँखामा समस्या, टाउकोमा केही घाउ खटिराहरू आइरहने, गर्मी पनि सहन नसक्ने, तातो पनि सहन नसक्ने, चिसो पनि सहन नसक्ने तपाईँको यो स्वभाव हुन्छ है। अलिकति छुच्चो बोलीलाई हटाउने हो भनेदेखि तपाईँ असोजमा जन्मिने व्यक्तिले पनि धेरै प्रगति गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी यहाँको लागि मैले दिएँ। खानेकुराको भोगी, तर असोजमा जन्मिने व्यक्तिलाई गुलियो चिज भन्दा पनि अलिकति अमिलो अमिलो चिजहरू, अमिलो, टर्रो, नुनिलो चिज चाहिँ बढी मनपर्छ। चटपटी प्रकृतिको स्वभाव पनि तपाईँको रहने गर्छ असोजमा जन्मने व्यक्तिको। अब रह्यो कार्तिकमा जन्मने। कार्तिकमा जन्मने व्यक्तिहरू एकदमै दुखी हुन्छन्, पीडित हुन्छन् भनेर विज्ञानले बताएको छ, शास्त्रले बताएको छ। आमासँग, बुवासँग अथवा विशेष भाइचारासँग सम्बन्ध तपाईँको राम्रो हुँदैन भनेर पनि बताएको छ। पिताजीलाई घात अपघात गर्ने, पिताबाट टाढा रहनुपर्ने खालको अवस्था निर्माण हुन्छ भनेर पनि बताएको छ। कार्तिकमा जन्मने व्यक्ति जीवनभरि रुनुपर्छ। कार्तिकमा जन्मने व्यक्तिले जस्तो दुःख कसैले पनि पाएको छैन। यिनलाई धेरैले दुःख दिएका हुन्छन्। आफ्ना आफन्तीदेखि लिएर नजिकैका व्यक्तिहरूसँग पनि यिनीहरूको साइनो सम्बन्ध बिग्रिएको हुन्छ। घरकै परिवारले टेर्न सक्दैनन्। तर विद्यार्थीको जीवनमा भने यिनीहरूले राम्रोसँग चाहिँ अगाडि हुन्छन्। यदि तपाईको सूर्य बलियो छ, राम्रो डिग्रीको छ भनेदेखि तपाई राम्रो ठुलो एउटा पदमा बसेर तपाईले चाहिँ क्षेत्र हाँक्न सक्ने खालको एउटा चाहिँ अवस्था निर्माण गराउँछ कार्तिकमा जन्मने व्यक्तिलाई। यिनीहरू सफल हुन्छन् तर केही हदसम्म मात्रै, मिजासिलो हुन्छन्, सबैसँग नम्र भएर बोल्न चाहन्छन्, जतिसुकै काम गर्दा गर्दै पनि अब्जस पाउने खालको विशेष चाहिँ व्यक्ति भनेर चिनिन्छ कार्तिकमा जन्मने व्यक्तिलाई। मेहनती भए पनि, सुन्दर भए पनि, हैन जस्तो सुकै अनुहार भए पनि सबैलाई चाहिँ समेटेर अगाडि बढाउँ भन्ने खालको नेचर हुन्छ तपाईको है। मनको कुरा खोलिहाल्ने, केही कुरो मनमा राख्नै नसक्ने, अलिकति ख्वाले प्रकृतिको बानी हुन्छ। त्यसैलाई हतियार बनाएर तपाईमाथि चाहिँ अरूले चाहिँ युज गरिदिन्छन्, तपाईलाई चाहिँ धावा बोलिदिन्छन्। त्यो हो तपाईको लागि एकदमै गलत पक्ष। अब रिलेसन सम्बन्धको विषयका कुरा गर्नु पर्दाखेरिको लागि कार्तिकमा जन्मने व्यक्ति जतिको चाहिँ सम्बन्ध कसैको बिग्रेको छैन है। ती व्यक्तिहरू जस्तै कारोबार बिगार्ने भने पनि त्यही कार्तिकमा जन्मने व्यक्तिले बिगार्छन्, धेरै कारोबार बिगार्ने। तपाईको लागि अब व्यापार व्यवसाय बिजनेसबाट एकदम अगाडि बढ्न सक्ने खालको व्यक्ति हुनुहुन्छ। दिमाग, बुद्धि, विवेक र आफ्नो कला कौशललाई अगाडि बढाएर चाहिँ आफ्नो चाहिँ दिमागलाई युज गरेर कमाउन सक्ने खालको, सर्टकट तरिकाले धनी हुन सक्ने खालको व्यक्ति भनेर चिनिन्छ कार्तिक महिनामा जन्मने व्यक्तिलाई है। अलिकति वाद विवाद गर्ने, तर्क वितर्क गर्ने तपाईको स्वभाव हुन्छ हैन। यो विभेद गर्ने खालको स्वभाव पनि हुन्छ। यो विभेद गर्ने स्वभाव तपाईले हटाउनु भयो भनेदेखि तपाई धेरै अगाडि पुग्न सक्नुहुन्छ। तर राम्रो छ तपाईलाई चाहिँ नाचगान गर्न, नृत्य कलादेखि लिएर साङ्गीतिक क्षेत्र, मिडिया लाइन, साहित्य क्षेत्रमा पनि तपाईलाई रुचि हुन्छ हैन। विपरीत लिङ्गप्रतिको बढी आकर्षण भइहाल्ने, आफूले भनेको कुरो हुनैपर्छ भन्ने खालको अलिकति जिद्दीपन त्याग्ने भनेदेखि कार्तिकमा जन्मिने व्यक्तिले धेरै छिटो प्रगति गरेको हामीले देख्न सक्छौँ भन्ने कुरा पनि जानकारी दिन्छु। आयुको विषयका कुरा गर्नु पर्दाखेरि 70 वर्ष मिनिमम तपाईँको आयु हुने गर्छ र बुढेसकालमा टाउको दुख्ने खालको समस्याले, प्रेसरको समस्याले पनि तपाईँलाई अत्यन्तै दुःख दिने गर्छ। यो कुरा पनि जानकारी गराउँछु। अब रह्यो मङ्सिर महिनामा जन्म हुने व्यक्तिको भाग्यफल। मङ्सिर महिनामा जन्मिने व्यक्तिहरू अरूलाई मार्ग निर्देशन गर्नको लागि एकदमै अगाडि बढ्न सक्छन्। अरूलाई सिकाउने, अराउनेदेखि लिएर यसमा यसो भनेर चाहिँ सिकाउन सक्ने खालको क्षमता यिनीहरूमा जन्मजातै हुन्छ। सानैदेखि नै यिनीहरू एकदम एक्टिभ हुन्छन्, फुर्तिलो हुन्छन्, चलाक हुन्छन्, कसैसँग नझुक्ने खालका हुन्छन् भनेदेखि यिनीहरूको अलिकति चाहिँ के हुन्छ कमजोर भन्नुहुन्छ भनेदेखि अलिकति यो एउटै काममा लागिरहँदा रहँदै पनि झट्ट काम सफल हुन नसक्नु यिनको लागि एकदमै कमजोरी पक्ष। भाग्यले अलिकति थोरै साथ दिने गर्छ यिनलाई है। रङ्गीन संसारमा, रङ्गीन दुनियाँमा रमाउन मन पराउने, इन्जिनियरिङदेखि लिएर विशेष त पढाइको क्षेत्रमा हेर्नु पर्दाखेरि अब हरेक चिजलाई चाहिँ बनाउने खालको स्वभाव हैन, कारण र परिणाम खोजेर अगाडि बढ्ने खालको स्वभाव तपाईँ मङ्सिर महिनामा जन्मिने व्यक्तिहरूको रहने गर्छ। स्वरूप हेर्दाखेरि टक्क चाहिँ राम्रो चिटिक्क जिउडालको चाहिँ शरीर लिएर जन्मनु भएको छ कार्तिकमा जन्मिने व्यक्तिहरू। मङ्सिरमा जन्मिने व्यक्तिको अनुहार पनि एकदमै राम्रो किसिमको हुन्छ, बाटौलो किसिमको हुन्छ, गोलो प्रकृतिको हुन्छ। अलिकति चाहिँ हेर्दाखेरि अलिक कडक खालको शरीर भएको व्यक्ति चाहिँ जन्मिने गर्छन् मङ्सिर महिनामा। अब तपाईको लागि अब अर्को एउटा राम्रो पक्ष के हो त भन्नुहुन्छ भनेदेखि स्वतन्त्र जीवन बिताउन चाहने खालको मान्छे हुनुहुन्छ। हरेक विषयमा चाहिँ किन कसरी भनेर कारण र परिणाम खोज्ने खालको स्वभाव हुन्छ। चिट्ठा पर्ने, बम्पर उपहार पर्नेदेखि लिएर परदेश यात्रा हुने, परदेशबाट धेरै धन सम्पत्ति कमाउन सक्ने खालको योग अवसर पनि तपाईँ कार्तिकमा जन्मने व्यक्तिलाई, सरी मङ्सिरमा जन्मने व्यक्तिलाई ग्रहले सपोर्ट गरेको हुन्छ। मैले चाहिँ बेला बेलामा कार्तिक भनिराखेको छु, यो मङ्सिर हो। मङ्सिर महिनामा जन्मने व्यक्तिको भविष्यवाणी मैले गर्दैछु। सन्तान अलिकति अल्प सन्तान भएको व्यक्ति मानिन्छ तपाईलाई। आफ्ना भाइचारा साथीहरूसँगको सम्बन्ध त्यति साह्रो राम्रो चाहिँ बन्न नसक्ला हैन। आत्तिने खालको बानीले गर्दाखेरि तपाईले छिटो प्रगति पनि गर्न सक्नुहुन्न। अलिकति एकोहोरो जिद्दीपन र घमण्डीपन त्याग्ने भनेदेखि तपाईले धेरै छिटो प्रगति गर्न सक्नुहुन्छ। राजनीतिकमा पनि तपाई अगाडि बढ्न सक्ने खालको क्षमता तपाईलाई ग्रहले बनाउँछ। मङ्सिरमा जन्मने व्यक्ति भनेको आवश्यकताभन्दा बढी बोल्ने बानी तपाईको रहेको हुन्छ, तर सफल प्रेमी, एकदम माया गर्ने खालको मान्छे, जसलाई पनि विश्वास गरिहाल्ने खालको, आफ्नो जीवनसाथीलाई होस् अथवा आफ्नो परिवारलाई होस्, आफ्नो छोरछोरीलाई होस् अथवा जसलाई पनि होस्, छिटो विश्वास गरिहाल्ने, झ्यापझुप्पै मनमुटु साटिहाल्ने, एक्कासी चाहिँ सम्बन्ध गाँसिहाल्ने, अन्तिममा गएर फुर्सदमा पछुताउने खालको स्वभाव हुन्छ मङ्सिरमा जन्मने व्यक्तिहरूको। अब पुसमा जन्मने व्यक्तिहरू राजनीतिकमा बढी सफल भएको देख्छौँ हामी। पुसमा जन्मिने व्यक्तिले छिटो प्रगति गरेको पनि देखेका छौँ हामीले। छिटो ब्याङ्क ब्यालेन्स जोडेर, धन सम्पत्ति जोडेर विशेष बिजनेसबाट सफलता प्राप्त गर्न सक्ने खालको अवस्था निर्माण गराउँछ।
पुषमा जन्मने व्यक्तिहरूलाई। यिनीहरू एकदम मार्मिक खालका हुन्छन्, जे बोल्छन् सही बोल्छन्, यथार्थ बोल्छन्, ट्वाक्क बोल्छन्, मनमा लाग्ने गरी बोल्छन्, दिलदार हुन्छन् यिनीहरू, आकर्षक प्रकृतिका हुन्छन्, बोली वचन एकदम मिठो हुन्छ, यिनीहरू सुस्त बोल्न मन पराउँछन्, चर्को स्वरले बोलेको मान्छे यिनीहरूले ठ्याक्क देख्न पनि रुचाउन्नन्। घमण्डी व्यक्तिहरूसँग सङ्गत यिनको बिल्कुल हुँदै हुँदैन। आफू भने अलिकति थोरै घमण्ड राख्ने खालको स्वभाव गराउँछ। सामान्यतया यो जनस्वभाव पनि हो, तर यिनले चाहिँ माया प्रेम भने अत्याधिक गर्छन्, आफ्नो जीवनसाथीलाई अत्याधिक प्रेम गर्छन्, बुद्धिमान र बलवान र विद्वान पनि हुने गर्छन्। यी विशेष पुषमा जन्मिने व्यक्तिहरू एकदम मन आत्मा पवित्र भएको व्यक्ति पनि भनेर चिनिन्छ। पुषमा जन्मिने व्यक्तिलाई सादा जीवन, उच्च विचारका हुने गर्छन्। यिनीहरूले करोडौं कमाएका छन् भने पनि तपाईले कमाएको धन सम्पत्ति प्रति कहिले पनि यिनले आँखा गाड्दैनन्। यिनीहरू थोरै मूल्यका छन् भने पनि अरूले के गरेको छन् भनेर चिन्ता गर्ने खालको स्वभाव हुँदैन। जे छ जस्तो छ आफ्नै स्वभावमा आफ्नै चाहिँ आचरणमा रमाउने खालको स्वभाव हुन्छ। यी पुषमा जन्मने व्यक्तिहरूको जतिसुकै घमण्डी भए पनि, ईर्ष्यालु भए पनि यिनले चाहिँ प्रगति चाहिँ गर्छन्, चिन्ताको विषय होइन। आँटिलो, जोसिलो, जाँगरिलो पनि भनेर चिनिन्छ यो चाहिँ विशेष पुषमा जन्मने व्यक्तिहरूलाई। खानेकुराको एकदमै चाहिँ भोगी र शारीरिक रूपले पनि अलिकति रोगी प्रकृतिको देखिन्छ। मादक पदार्थमा अलिकति बढी रुचि राख्ने, होइन, अलि छिटो लत लाग्ने चिजहरूमा मह, घिउ, दुधदेखि लिएर यस्ता चिजहरू बढी मन पराउने, स्वादिलो खानेकुराको पारखी बनाउने गर्छ। तपाईलाई दिमाग, बुद्धि, विवेक तपाईको लागि अत्यन्तै राम्रो हुन्छ। अलिकति टाउको दुख्ने खालको र दिमाग दुख्ने खालको बानीले यानि कि रोगले पनि तपाईलाई दुःख दिन्छ। यो तपाईको लागि अलिकति कमजोरी पक्ष हो। मिठा राम्रा सुगन्धयुक्त पर्फ्युमहरूको एउटा चाहिँ प्रशंसक र चाहिँ राम्रो सुगन्धित चिजहरूसँग तपाईको साइनो सम्बन्ध पनि गाँसेको हुन्छ। चाहे जुनसुकै चिज होस्, प्रकृतिलाई माया गर्ने खालको स्वभाव तपाईको हुने गर्छ। पुषमा जन्मने व्यक्तिहरूको, पुषमा जन्मने व्यक्तिलाई भगवान श्री शनिदेवको आशीर्वादले तपाई अगाडि बढ्न सक्नुहुन्छ। राम्रो छ पुष। अब माघ महिनाको जन्मफल। माघ महिनामा जन्मने व्यक्तिहरूको जीवनमा पनि शनिदेव र भोलेनाथको विशेष आशीर्वाद रहेको हुन्छ। शनिदेवको कृपाले गर्दा यिनको हरेक कामहरू एकदमै छिटो छरितो हुन सक्दैन, तर राम्ररी गर्छन्। जे गर्छन् यिनले राम्रो गर्छन्, जसरी गर्छन् यिनले एकदम चाहिँ दिमाग बुद्धि विवेक पुऱ्याएर गर्छन्, ढिलो गर्छन् तर एकदम राम्ररी गर्छन्। माघमा जन्मने व्यक्तिलाई भगवान भोलेनाथले साक्षात आशीर्वाद पनि दिएको हुनुहुन्छ। कुल देवता र पितृदेवताको पनि आशीर्वाद यिनले पाएका हुन्छन्। यिनलाई अलिकति चाहिँ मान्छेहरूले धेरै दुःख दिने काम पनि गर्छन्। यिनले कामहरू ढिलो गर्छन् तर गरेको काम राम्ररी पुरा गर्छन्। ढिला सुस्ती स्वभाव भए तापनि यिनको मन भने एकदमै चाहिँ सबैलाई समेटौँ, सबैलाई अगाडि बढाउँ, सबैलाई प्रेम गरौँ भन्ने खालको विवेक हुन्छ। अत्यन्तै सुन्दर हुन्छन् यिनीहरू, धार्मिक पनि हुन्छन्। धर्म कर्म गर्नको लागि एकदम अगाडि बढ्छन्। आँखाले देखेको कुरा र कानले सुनेको कुरामा विश्वास गर्ने खालको बानी व्यवहार बोली पनि तपाईँको हुन्छ। तर यिनीहरू जतिसुकै जे भए पनि शारीरिक रूपमा पनि एकदम बलिया हुन्छन्। अरू मान्छेले चाहिँ दिमागले काम गर्न सक्ला, तर यिनले चाहिँ शरीरको बलले काम गरेर देखाइदिन्छन् है। आवश्यकता भन्दा बढी यिनको काम गर्ने खालको स्वभाव हुँदैन है। अरूलाई ढाँट्ने, छलकपट गर्ने खालको यिनको स्वभाव हुँदैन। एकदम सिधा बाटो चल्ने, स्ट्रेट बाटो चल्ने यिनको स्वभाव हुन्छ। जतिसुकै ढिला सुस्ती काम गरे पनि यिनको भाग्यले चाहिँ अलिकति चाहिँ यिनलाई चाहिँ यसो डङ्क मारेको हुन्छ। यिनको भाग्य उदय भनेको 35 वर्षमा हुने गर्छ। विशेष माघ महिनामा जन्मने व्यक्तिहरूको, माघ महिनामा जन्मने व्यक्तिहरूलाई सन्तान भन्ने चाहिँ विशेष गरिकन छोरोको संख्या चाहिँ हुने गर्छ। छोरी भन्दा पनि छोरो पुत्र प्राप्तिको योग अवसर तपाईको लागि बन्छ। तपाईलाई भाग्यमा उपहार चिट्ठाहरू पनि धेरै आउने गर्छ। तपाईलाई स्वदेशमा भन्दा पनि परदेशतिर गएर श्री सम्पत्ति जोड्न सक्ने, जीवन बिताउन सक्ने खालको अवस्था पनि तपाईलाई ग्रहले बनाउँछ। यसमा पनि कुनै दुई मत छैन। र माघ महिनामा जन्मने व्यक्तिले एकदम छिटो प्रगति उन्नति पनि गर्छन् भनेर शास्त्रमा लेखिएको छ। अब रह्यो फागुन महिना। फागुन महिनामा जन्मने व्यक्तिहरू अलिकति चाहिँ दिलचस्प, एकदम कुन किन कसरी कारण भनेर खोज्ने खालको हैन, किन कसरी भनेर खोज्ने खालको स्वभाव हुन्छ। यिनीहरू आत्मबल एकदमै बलियो भएको देखिन्छ है। अब टाठो बाठो पनि हुन्छन्, एकदम प्रेरणाको एउटा स्रोत पनि भन्न मिल्छ फागुनमा जन्मने व्यक्तिलाई। फागुनमा जन्मने व्यक्तिहरू धर्म कर्ममा चेष्टा राख्ने खालका हुन्छन्, खानेकुराको भोगी हुन्छन्, बुद्धिले काम गर्ने खालका हुन्छन्, अरूलाई सताउने, ढाँट्ने, छल्ने, कपट गर्ने खालको स्वभाव यिनीहरूमा बिल्कुलै हुँदैन। फागुनमा जन्मने व्यक्तिहरूको स्वभाव भनेको एक किसिमको नङ्ग्रो मासु जस्तो हुन्छ। सबैलाई सहयोग गर्ने, आफू रित्तिएर पनि अरूलाई सपोर्ट गर्ने खालको स्वभाव हुन्छ फागुनमा जन्मने व्यक्तिहरूको।
र यिनीहरूको हातमा विशेष पैसा टिक्दै टिक्दैन। महिनामा लाखौं कमाएका छन् भने पनि यिनले एकैछिनमा खर्च गरिहाल्छन्, यिनको हातमा पैसा टिक्दैन। लक्ष्मीले अलिकति चाहिँ त्यति साह्रो सपोर्ट गरेकी हुँदैनन् यिनलाई है। अब शनिदेवको विशेष आशीर्वाद र कृपाले पनि यिनीहरू अगाडि बढेका छन्। संसारमा धेरै सुख प्राप्ति गर्ने खालको व्यक्ति पनि भनेर चिनिन्छ। ढिलो गरे पनि तर राम्ररी काम गर्ने खालको व्यक्ति भनेर पनि चिनिन्छ यी फागुनमा जन्मने व्यक्तिलाई। अब टाउको दुख्ने खालको समस्या, अजीर्ण अपाच्यका समस्याहरूले यिनलाई अत्यन्तै दुःख दिने काम पनि गर्छ। यिनलाई चाहिँ वाद विवाद गर्न एकदम मनपर्छ हैन। कसैले केही भनिहाल्यो भनेदेखि प्याच्च जवाब दिइहाल्ने, प्याच्च चाहिँ भनिहाल्ने, जस्तो सुकै जेसुकै सोचोस् हैन, फटाङ फुटुङ बोलिहाल्ने खालको स्वभाव तपाईँको हुने गर्छ। भोग विलासमा बढी मन पराउने खालको, अलिकति आफ्नो स्त्री अथवा पुरुषसँग चाहिँ एकदम नजिक बसिरहन मन पराउने खालको हैन, अलिकति कामुक प्रकृतिको स्वभाव गराउँछ। तर तपाईँलाई काम उत्तेजनाबाट पनि तपाईँ प्रशस्त सन्तुष्टि हुन सक्नुहुन्न। यो तपाईँलाई दिएको ग्रहले अथवा चाहिँ मास देवताले दिएको एउटा चाहिँ फल हो है। मन दिमाग एकदमै राम्रो छ तपाईँको, दिमाग पनि राम्रो छ, सबैलाई चाहिँ सन्तुलनमा राख्न सक्ने खालको दिमाग, मन पनि एकदम उदारवादी, सबैलाई सपोर्ट गर्ने खालको हैन। तपाईँ चाहिँ नि अब खास भन्नुपर्दाखेरि स्कुले जीवनमा हेर्नु पर्दाखेरि शिक्षकहरूसँग अलिकति झगडा हुने काम गर्छ तपाईँलाई हैन। आफ्ना मास्टरहरू पढाउने व्यक्तिहरूसँग तपाईँको झगडा हुने गर्छ, गुरुहरूसँग पुरोहितहरूसँग झगडा हुने गर्छ। तपाईँलाई सही सही कुरा मात्रै मनपर्छ, गलत बताउने व्यक्तिसँग तपाईँको कुरै मिल्दैन। आफूले भनेको कुरो सही हो भन्नुहुन्छ, एकदम सही हो ठान्नुहुन्छ, तर तपाईँले भनेको कुरो सबै सही हो पनि भन्न सकिँदैन है। अलिकति चाहिँ आफ्नो विवेक बुद्धिलाई सन्तुलनमा राखेर अगाडि बढ्ने भनेदेखि फागुनमा जन्मने व्यक्तिले पनि धेरै सुख प्राप्ति गरेको हामीले देखेका छौँ। तपाईँलाई मनपर्ने रङ भनेको निलो रङ र सेतो रङ र कालो रङ तपाईँलाई अत्यन्तै मनपर्छ। अलिकति आत्तिने खालको बानीले गर्दाखेरि दुःख पाउने काम पनि तपाईँले गर्नुहुन्छ। दही पनि तपाईँलाई अत्यन्तै मनपर्छ है। यो फागुनमा जन्मे व्यक्तिलाई दही पनि मनपर्छ, पनिर पनि मनपर्छ, घिउ पनि मनपर्छ हैन। तपाईँको स्वभाव हो। अलिकति चाहिँ बढी बोल्ने बानीलाई हटाउने भनेदेखि तपाईँले जीवनमा धेरै चाहिँ प्रगति उन्नति गर्न सक्नुहुन्छ। आफ्नै मनको राजा, आफ्नै मनको मालिक भनेर पनि चिनिन्छ फागुनमा जन्मने व्यक्तिलाई। अब यी कुराहरू सबै बताइसकेको छु। अब चैत्रमा जन्मने व्यक्तिको बानी सुन्नुहोस्, स्वभाव सुन्नुहोस्, आचरण सुन्नुहोस्। यदि तपाईँको पनि चैतमा जन्म भएको हो भने चैतमा जन्मने व्यक्तिलाई साक्षात् शिव पार्वतीको आशीर्वाद मिलेको हुन्छ। तपाईँको यदि चैतमा जन्म भएको भने तपाईँले कुल देवता र पितृको पनि आशीर्वाद पाएको हुन सक्नुहुन्छ। तपाईँ आत्मविश्वासी हुनुहुन्छ, दिमागले बुद्धिले काम गर्ने खालको हुनुहुन्छ, अरूले बहकाएको बहकाउमा नलाग्ने खालको तपाईँको स्वभाव छ हैन। अब खानेकुरा एकदम मिठो परिकार बनाउन जान्ने खालको तपाईँको हात पनि छ। घरमा भएका कुनै पनि सामानलाई तपाईँले ठिक ठिक ठाउँमा राख्ने खालको, एकदमै चाहिँ आकर्षक बनाउने खालको तपाईँको स्वभाव पनि छ। तपाईँ गन्दगी रुचाउनुहुन्न, तपाईँलाई राम्रो राम्रो चिज मात्रै मनपर्छ, नराम्रो सामानसँग तपाईँको लगावै हुँदैन हैन। फोटो खिच्न पनि अलि माहिर हुने खालको स्वभाव, अनिदेखि लिएर अलिकति मोबाइल चलाउनलाई अलिक बढी इन्टरनेटदेखि लिएर यस्ता क्षेत्रमा मिडिया लाइनमा पनि अलिकति अगाडि बढ्न खोज्ने खालको व्यक्ति भनेर पनि चिनिन्छ चैतमा जन्मने व्यक्तिलाई। यिनीहरू मार्मिक हुन्छन्, मर्म बुझ्ने खालका हुन्छन्, अरूको दुःख बुझेर आफू जस्तै मानेर अरूलाई सपोर्ट गर्ने खालको, हेल्प गर्ने खालको, दुई चार पैसा छ भने दिइहाल्ने खालको स्वभाव तपाईँको बनाइदिन्छ है चैतमा जन्मने व्यक्तिको। यिनीहरूको अलिकति हातमा पैसा टिक्न सक्दैन, धननाशको योग, माननाशको योगले तपाईँलाई चाहिँ दुःख दिइरहन्छ है। यी कुरा तपाईँको लागि अलिकति कमजोरी पक्ष भइहाले, अरू केही नराम्रो छैन। वैवाहिक सम्बन्ध तपाईँको साधारणतया राम्रै बितेर जान्छ, दुःख पाउनु पर्दैन। अलिकति चाहिँ कुरो नमिल्ने भनेको तपाईँको चाहिँ विशेष पुत्रीहरूसँग, सन्तानमा मध्येमा पनि छोरीसँग तपाईँको अलिकति कुरो नमिल्न सक्छ। अरू सबै ए टु जेड तपाईँको लागि राम्रो रहनेछ। विषयगत रूपले हेर्नु पर्दाखेरिको लागि तपाईँलाई चाहिँ विशेष साइन्स विषय, इन्जिनियरिङ विषय, कम्प्युटर साइन्स सम्बन्धीका विषयहरू हैन, इलेक्ट्रिक साइन्सका विषयका कुराहरू तपाईँको लागि एकदमै जोड्ने, फोड्ने, तोड्नेका विषयका कुराहरू, किन कसरी कारण र परिणाम खोज्ने खालका विषयहरू तपाईँको लागि सृजनशील, सृजनात्मक विषयसँग तपाईँको प्रशस्त लगाव रहने काम गर्छ। आफ्नै मनको राजा, आफ्नै मनको मालिक भनेर पनि चिनिन्छ चैतमा जन्मने व्यक्तिलाई। शङ्कालु तर पवित्र मन भएको व्यक्ति भनेर पनि चिनिन्छ। यी चैतमा जन्मने व्यक्तिलाई जातभेदको विभेद नगर्ने हैन, अलिकति राजनीतिक क्षेत्रमा पनि अगाडि बढ्न सक्ने, सत्यवादी, बोलीमा पकड क्षमता भएको र सबै कुरो राम्रो हुँदा हुँदै पनि अलिकति चाहिँ यो प्रेसरको समस्याले पनि दुःख दिने गर्छ चैतमा जन्मने व्यक्तिलाई। यदि तपाईको जन्म मिति र समय अनुसारले यी कुराहरू मिलेको छ कि छैन टक्क कमेन्टमा राखिदिनु होला। तपाईको जन्म महिना अनुसारले भनेका कुराहरू, मैले बोलेका कुराहरू टक्क मिलेको छ, ओहो गुरुले साँच्चीकै सत्य सत्य कुराहरू गर्नुभयो भन्ने जस्तो महसुस भएको छ भने कृपया एउटा कमेन्ट पनि छोडिदिनु होला। यस्तै जानकारीमूलक अन्य भिडियो लिएर आउने नै छु। आजको लागि म छुट्टिन्छु। यदि तपाईलाई चिना कुण्डली ग्रह दशाको बारेमा हेराउन मन छ, ग्रहको बारेमा जान्न मन छ, बुझ्न मन छ, सोध्न मन छ भनेदेखि दिएको नम्बरमा तपाईले मलाई वाट्सएप अथवा इमो अथवा भाइबरको माध्यमबाट सम्पर्क पनि गर्न सक्नुहुन्छ। मेसेज छोड्नुहोस्, तपाईको मेसेजको रिप्लाई आउने नै छ। आजको लागि म छुट्टिन्छु। यतिन्जेल च्यानलमा बसेर पनि सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने हाम्रो साथी बन्नुहोला, परिवारको सदस्य बन्नुहोला। आउने दिनमा पुनः म तपाईसँग चाहिँ भेट्नेछु। आजको लागि म छुट्टिन्छु। जय श्री राधे, जय श्री कृष्ण।